प्रस्तुत छ 2077 साल माघ 27 गते मंगलबार, तदनुसार ईस्वी सन् 2021 फेब्रुअरी महिनाको 9 तारिकको दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। आजको राशिफलको यो अङ्कमा पनि चन्द्रमाको दैनिक गतिका आधारमा तपाईको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरिनेछ। यो हाम्रो आकाशमण्डलमा विचरणशील रहेका सूर्य र सौर्यमण्डलका केही ग्रहपिण्डहरूको गणितीय विश्लेषणका आधारमा गरिने एउटा सामान्य पद्धति हो। यस कार्यक्रममा सुरुमा दैनिक पञ्चाङ्गको विवरण, दोस्रो खण्डमा दैनिक राशिफल र अन्तिममा देशका विभिन्न भागमा पर्ने मौसमको सामान्य प्रभावको वर्णन गरिनेछ। यसै कार्यक्रम मार्फत तपाईँ यदि आफ्नो जन्मकुण्डली चेक गराउन चाहनुहुन्छ भने तपाईले मलाई प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ। जन्मकुण्डली परीक्षण गर्न तपाईको जन्ममिति, जन्म समय र जन्मस्थानको विवरण चाहिन्छ र तपाईले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। यदि तपाई मसँग प्रत्यक्ष सम्पर्क गर्ने हो भने हरेक दिन बेलुका 8 बजेदेखि 9 बजेभित्र फोन नम्बर 9814348111 मा सम्पर्क गर्न सक्नुहुन्छ। यसरी जन्मकुण्डलीमा भएका ग्रहहरूको प्रभाव तपाईको जीवनमा हुबहु लागू हुने सम्भावना हुने गर्दछ। अनि त्यसरी मसँग प्रत्यक्ष सम्पर्क गरेको कुनै अतिरिक्त शुल्क वा चार्ज तिर्नु पर्दैन। यो जानकारीपछि अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2077 साल माघ 27 गते मंगलबार, तदनुसार ईस्वी सन् 2021 फेब्रुअरी महिनाको 9 तारिक, प्रमादी नाम गरेको संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु। आज भौम प्रदोष व्रत। आज मुहूर्त छ कलश चक्रको। चान्द्रमान अनुसार माघ कृष्ण पक्ष पहेलागा त्रयोदशी तिथि, मध्यरात्रिपछि 1:42 सम्म, त्यसपछि चतुर्दशी तिथि। पूर्वाषाढा नक्षत्र दिउँसो 2:36 सम्म, त्यसपछि उत्तराषाढा नक्षत्र। चन्द्रमा धनु राशिमा बेलुका 8:26 सम्म, त्यसपछि मकर राशिमा। वज्रयोग बिहान 9:26 सम्म, त्यसपछि सिद्धियोग। सुरुमा गरकरण दिउँसो 2:20 सम्म, त्यसपछि वाणिज्यकरण मध्यरात्रिपछि 1:42 सम्म, अन्तिममा वृष्टि अर्थात् भद्राकरण। आनन्दादि योगमा मित्र योग। चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा पूर्व, योगिनीको दिशा दक्षिण, बार्सोल उत्तर दिशामा, काल राहु पश्चिम दिशामा। सूर्योदय बिहान 6:48 सूर्यास्त साँझ 5:50। आजका लागि अशुभ समय राहुकाल दिउँसो 3:04 देखि 4:27 सम्म, यमघण्ट बिहान 9:34 देखि 10:56 सम्म, गोलिकाल दिउँसो 12:19 देखि 1:42 सम्म, कालबार बेला दिउँसो 1:42 देखि 3:04 सम्म, रोगबार बेला बिहान 6:48 देखि 8:11 सम्म र साँझ 4:27 देखि 7:27 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहूर्तको दिउँसो 11:57 देखि 12:41 सम्म, लाभबार बेलाको दिउँसो 10:56 देखि 12:19 सम्म। आज यात्राका लागि पुरुष र महिला दुवै पक्षको नेतृत्वमा उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमला वा सक्खर खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि नेवारी पर्व लैचर्हे पूजा। भद्राकरण छ सूर्योदय पूर्व 1:42 देखि दिनको 1:09 सम्म। भोलि कलशचक्र यो एउटा मुहूर्त जुरेको दिन छ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषीको सल्लाह लिनु उपयोगी हुनेछ। अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि अहिलेको चन्द्रकुण्डलीको विवेचना गरौँ। आजको सूर्योदयकालको चन्द्रमा धनुराशिमा छ। चन्द्रमाको दोस्रो भावमा मकर राशिमा सूर्य, बुध, बृहस्पति, शुक्र र शनिश्चर ग्रहको उपस्थिति देखिन्छ। त्यस्तै चन्द्रमाको पाँचौं भावमा मेष राशिमा मंगल ग्रह उपस्थित छ। चन्द्रमाको छैठौं भावमा वृष राशिमा राहु र बाह्रौं भावमा वृश्चिक राशिमा केतु ग्रहको उपस्थिति छ। चन्द्रमाले आज राति 8:26 पछि राशि परिवर्तन गरी मकर राशिमा प्रवेश गर्नेछ।
यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
आज परोपकारी काममा खट्नुपर्ने दिन छ। दान पुण्यका कार्यमा आकर्षण बढ्नेछ। पर्यटकीय स्थल, तीर्थ वा मन्दिरको भ्रमण हुन सक्छ। ज्ञानगुण र बौद्धिक क्षेत्रमा गरेको प्रयास सफल हुनेछ। बन्द व्यापार फस्टाउनेछ। आम्दानीमा कमी हुने छैन। सानो प्रयासले रोकिएको काम बन्नेछ। पारमार्थिक काममा खट्नुपर्ने समय छ। धार्मिक सामाजिक क्षेत्रमा समय दिन सकिन्छ। तर्क वितर्क र प्रतिस्पर्धामा विजयी भइनेछ। घर परिवारमा सुमधुर वातावरण सिर्जना हुनेछ। साथीभाइले सकेको सहयोग गर्नेछन्। प्रेम र प्रणय प्रसङ्गका लागि पनि समय अनुकूल छ। सानो प्रयासले भाग्यबल वृद्धि गर्न सकिने दिन छ। आज नौौं भावमा अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि हाकिम वा उच्च पदका व्यक्तित्वसित भेटघाट हुने दिन हो। आज ठूला बडा खुसी पारेर काम उम्काउन सक्नुहुन्छ। परदेशीहरूका निमित्त कर्मप्रति समर्पित हुने समय हो। यदि पदोन्नति हुने सम्भावना छ भने चाहेको परिणाम हात पार्न सक्नुहुनेछ। नवीन व्यवसायको योजना बन्न सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा तपाईको कामको प्रशंसा हुनेछ अथवा तपाईको व्याख्यान र भाषणले सँगी साथी समेत आकर्षित हुनेछन्। आज अरूमाथि छाप छोड्ने समय हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आज आफू स्वयंलाई विश्वास गर्ने समय हो। कुनै प्रतिष्ठान वा सरकारी निकायको परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उत्तम परिणाम प्राप्त हुनेछ। व्यवसायीहरूका निमित्त भाग्यले साथ दिने समय छ। आज गरेको सानो प्रयत्नले ठूलो काम बनाउन सक्नुहुन्छ। मन धार्मिक र दार्शनिक क्रियाकलापमा आकर्षित बन्न सक्छ। गृहिणीहरूका लागि समाज र छरछिमेकका काम गर्दा मान सम्मान पाइएला, तर घर परिवारमा समय दिन नपाउनाले ठासठुस्स बढ्ने समय हो। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम परब्रह्मणे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि कुनै पनि काम गर्दा धैर्य र संयम भई शीघ्रता र हडबडलाई निषेध गर्दै काम गर्नुपर्ने दिन हो। आज तपाईले आफैलाई चिन्ने प्रयास गर्दै मनभित्रका आवेग र रिस रागलाई त्यागेर अघि बढ्न सकेमा शुभ परिणाम पाउने समय हो। यसो गरेमा मात्र मनमा जोस, जाँगर, उत्साह र उमङ्गमा कमी हुने छैन। साथीभाइसित बसेर छलफल र वार्तालाप हुनेछ। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिको सल्लाहबाट फाइदा हुन सक्छ। विदेशमा रहेका आफन्तजनसँग भेटघाट वा कुराकानी हुन सक्छ। तपाईको कडा परिश्रमले बेलुकीसम्म राम्रो परिणाम दिन सक्छ। आज आठौं भावमा अर्थात् सङ्कट क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कल्पनाको अन्तरङ्ग संसारमा रमाउने समय हो। विचारै नगरी प्याट्ट नबोल्नुहोला अथवा नपढिकन हस्ताक्षर नगर्नुहोला। परदेशीहरूका निमित्त आज ख्याति बढाउन प्रयास गर्ने समय हो। पारिवारिक जीवनका लागि अनुकूल हुनेछ। थोरै मात्र प्रयास गरेर आम्दानीका मार्ग बढाउन सक्नुहुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा मानसिक संवेगको उतार चढावले लक्ष्यप्रति ध्यान केन्द्रित नहुने समय छ। आज कार्यक्षेत्रको बोझ घरमा लिएर जानु हुँदैन। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि रहस्य, अध्यात्म, गुण विज्ञान र परामनोविज्ञानका विषयमा रुचि बढ्नेछ वा यी क्षेत्रको कुनै अनुभव प्राप्त हुनेछ। व्यवसायीहरूका निमित्त वैदेशिक प्रयोजनको कुनै व्यावसायिक यात्रामा निस्कन अनुकूल समय रहेको छ। टाढा पुगेर कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। गृहिणीहरूका लागि कुरा काट्ने र विरोध गर्नेले अनेक तानाबुना रच्ने प्रयास गर्नेछन्, तर परिवारका सदस्य र आफन्तको पूर्ण साथ सहयोग प्राप्त हुनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते रुद्रात्मकाय हुम फट यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूको मन रोमान्टिक र भावुक बन्ने दिन छ। रमझम र मनोरञ्जनमा आकर्षण बढ्न सक्छ। घुमघाम, भेटघाट र मनोरञ्जनमा दिन बित्नेछ। मेजबानीको अनुकूलता प्राप्त हुनेछ। दाम्पत्य सम्बन्ध सुखद रहनेछ। प्रेमको बन्धनमा बाँधिने बेला छ। परोपकारका क्षेत्रमा मन आकर्षित हुनेछ। स्वास्थ्य स्थितिमा अनुकूलता आउनेछ। काम गर्न जाँगर चल्नेछ। उत्साहवर्धक समय छ। आम्दानी बढ्न सक्छ। दिन ढल्दै जाँदा जिम्मेवारी बोध बढ्दै जानेछ। राम रमाइलो त्यागेर व्यावसायिक गतिविधिमा संलग्न हुन मन लाग्नेछ। आम्दानीका दृष्टिले नराम्रो समय छैन, तर विलासिताका क्षेत्रमा खर्च बढ्न सक्छ। आज सातौं भावमा अर्थात् प्रणय स्थानमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आजको समय कुनै समसामयिक विषयको छलफलमा बित्न सक्छ।
सँगै साथीसँग आकस्मिक ढङ्गले भेटघाट हुने समय हो। परदेशीहरूका निमित्त परिजनसँग मतभेद हुन सक्ने दिन छ। यात्राको कार्यक्रम छ भने यथासम्भव नजानु राम्रो हुन्छ। कामको बोझ बढेको अनुभूति हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा असीमित आनन्द भोग्ने आकांक्षाहरू मनभित्र बारम्बार सलबलाउन सक्छन्। आफन्त, इष्टमित्र र नातेदारसँग घुलमिल हुने समय हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आज नयाँ साथी बनाउन पाइने दिन हो अनि मित्रवर्ग र सँगी साथीको सहयोगमा नजानेको कुनै विषयको ज्ञान समेत पाउन सक्नुहुन्छ। व्यवसायीहरूका निमित्त अचानक धनलाभ हुने सम्भावना छ। रातो रङका चिजबिज, लता कपडा, वृक्ष, वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका व्यवसायीका लागि केही हदमा आज राम्रो हुनेछ। गृहिणीहरूका लागि थोरै समय किनमेल र घुमफिरका लागि निकाल्नुपर्ने हुन्छ। सामाजिक कार्यमा प्रतिष्ठा र सम्मान मिल्नेछ। माङ्गलिक कर्म गर्ने सोच पलाउने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम इन्द्राण्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने मौका छ। आकस्मिक रूपमा कुनै निम्तोमा सहभागी हुने सम्भावना छ। मिष्ठान्न भोजनको अवसर आउनेछ, तर आहार विहारमा विशेष सतर्क रहनु राम्रो हुन्छ। शारीरिक प्रतिस्पर्धा र तर्क विवाद वा न्याय सम्पादनका सिलसिलामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। मान सम्मान र प्रतिष्ठाको प्राप्ति हुन सक्छ। आजको विनियोजन र लगानीले उत्तरोत्तर फाइदा हुनेछ। घरायसी सुख सुविधा बढाउने कुनै महँगो वस्तुको किनमेल गर्न मन लालायित हुनेछ। यात्रा लाभप्रद बन्न सक्छ, तर धेरै टाढा जानु पर्दैन। आर्थिक समस्या निराकरण गर्ने उपाय पत्ता लाग्नेछ। आज छैठौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि खुट्टा तान्ने र पछाडि बसेर खिसीट्युरी गर्नेहरू सक्रिय हुने समय हो। त्यसैले गल्ती हुन्छ कि भनी सचेत भएर काम गर्नुहोला। परदेशीहरूका निमित्त पारिवारिक जीवन र दाम्पत्य जीवन सुखमय रहनेछ। आज मिलनसार स्वभावको विकास हुनका साथै ठुला बडासँग सम्बन्ध बन्ने दिन हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा परिवारका सदस्यहरूले तपाईँका कुरा नबुझिदिँदा दिक्क मान्न सक्नुहुन्छ। जस्तै भए पनि तपाईँले रिस र आवेगमा नियन्त्रण गरेको जाति हुन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि परीक्षा र प्रतिस्पर्धामा सामेल हुने हो भने गोपनीयतामा जोड दिनुहोला अनि एक्लै वा एकान्तमा बसेर तयारी गरेको अझ राम्रो हुनेछ। व्यवसायीहरूका निमित्त एकभन्दा बढी क्षेत्रमा ध्यान दिनुपर्ने परिस्थिति रहेकाले आज कतिपय कामहरू अधुरै रहने परिस्थिति बन्न सक्छ। गृहिणीहरूका लागि अपेक्षा गरे अनुरूप समयमा काम सिद्ध्याउन मुस्किल पर्ला। त्यस्तै आज अनावश्यक खर्च तथा अनपेक्षित वाद विवाद पनि हुन सक्छ। आजका लागि शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज स्वास्थ्यका देवता अश्विनी कुमारहरूको मन्त्र ओम अश्विनी कुमाराभ्याम नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आत्मबल बढ्ने समय छ। शैक्षिक प्रगतिका लागि अनुकूल समय आएको छ। पठन पाठनमा ध्यान दिनु बेस हुनेछ। ज्ञान र चिन्तन उपयोगी बन्न सक्छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। गुरुजन, अभिभावक र साथीभाइले उपयोगी र आवश्यक सहयोग प्रदान गर्नेछन्। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। बन्द व्यापारबाट लाभ मिल्नेछ। इष्टमित्रले प्रशंसा गर्नेछन्। बन्धुबान्धव र दाजुभाइका तर्फबाट खुसीको खबर प्राप्त हुनेछ। माया र प्रेमको वातावरण बन्नेछ। विपरीत लिङ्गीबाट आवश्यक सहयोग मिल्नेछ। पारिवारिक सहयोग बढ्नेछ। ठुला बडाले सहयोग गर्नेछन्। आज पाँचौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आजको चिन्ता व्यक्तित्व विकास र प्रतिष्ठा वृद्धिमा केन्द्रित हुने देखिन्छ। सुख सुविधा होइन, साख बढाउन प्रयास गर्नुहोला। परदेशीहरूका निमित्त ससाना कुराका कारण विवाद बढ्ने सम्भावना छ। महत्वहीन र बेकारका काममा आफ्नो शक्ति र समयको खर्च हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा सचेत भएर काम गर्ने दिन हो। कुनै पनि रिस्क नलिनुहोला। कुनै गुप्त कारोबार वा गतिविधिले घाटा लगाउन सक्छन्। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि पठन पाठन र सिप देखाएर भाग्य चम्काउने समय हो। ठुला बडा र गुरुजनको सहायता प्राप्त हुनेछ। व्यवसायीहरूका निमित्त विगतको बेफुर्सदिलो समयका कारण स्वास्थ्यमा प्रभाव परेको छ। अब नियमित व्यायाम र पौष्टिक आहारतर्फ आकर्षण देखाउनु ठिक हुन्छ। गृहिणीहरूका लागि कुरा काट्नेहरू चुप लाग्ने समय आएको छ। कार्यक्षेत्रमा प्रतिस्पर्धीहरूमाथि जित हुनेछ। छोराछोरीबाट पनि सुख सन्तोष पाइने तथा हाँके ताकेको काम सफल हुने दिन हो। आजका लागि शुभ रङ हलुका निलो वा आकाशे, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हयग्रीवाय नमः भगवान विष्णुको यो मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि घर परिवारभित्रका विविध समस्यामा रुमल्लिनु पर्ने दिन छ। आज आन्तरिक सम्पत्तिको लेखाजोखा र मूल्याङ्कन गर्ने विषयमा समेत घोत्लिनु पर्ने हुन्छ। घर बाहिर बस्नेका लागि वा वैदेशिक क्षेत्रमा सन्तोषजनक देखिन्छ। विदेश जान चाहनेले यात्राको प्रक्रिया अघि बढाउन वा जानकारी बटुल्न अनुकूल समय छ। आमा वा घरकी मूल स्त्रीको स्वास्थ्य स्थिति र सेवा चाकरीमा पनि केही समय व्यतीत हुन सक्छ। बेलुकी पख आध्यात्मिक र दार्शनिक भावना पलाउन सक्छन्। ज्ञानगुण, परोपकार र वैराग्यका भावनाहरू सञ्चरण हुन सक्छन्। प्रेम सम्बन्धमा विश्वासको कमी देखिनेछ। प्रतिस्पर्धाबाट बेफाइदा हुनेछ। आज चौथो भावमा अर्थात् सुख स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि घरको आन्तरिक व्यवस्थापन र सुख सुविधा बढाउने विषयमा ध्यान केन्द्रित हुनेछ। आज जग्गा जमिनमा गरेको लगानीले फाइदा हुनेछ। परदेशीहरूका निमित्त पारिवारिक जीवन अति सुखद रहनेछ। बहुप्रतीक्षित अभिलाषा पूरा हुनेछ। सामाजिक क्षेत्रमा सुमधुर सम्बन्ध कायम हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आफन्त, इष्टमित्र र नातेदार वा व्यावसायिक साझेदारसँग बसेर कुराकानी गर्ने र राम रमाइलो गर्ने दिन हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि उच्च महत्वाकांक्षा राख्नु ठिक हुँदैन। सानो लापरवाहीले दूरगामी भविष्यमा पछुतो मान्ने परिस्थिति बन्न सक्छ। व्यवसायीहरूका निमित्त समय मध्यम फलदायी देखिन्छ। त्यसैले कुनै नयाँ कारोबारमा लगानी गर्ने मुडमा हुनुहुन्छ भने केही समय पर्खिएको जाति हुन्छ। गृहिणीहरूका लागि कामधन्दामा एक्लै खट्नुपर्ने दिन हो। आज आशा गरेकाहरूले पनि सहयोग गर्ने छैनन्, तर पतिबाट भने अपेक्षित सहयोग एवं सद्भाव प्राप्त हुने समय हो। आजका लागि शुभ रङ रातो वा पहेँलो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अष्टमातृकाभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूको पराक्रम र प्रसिद्धि बढाउने समय छ। त्यसैले सानातिना कुरामा अल्मलिएर समय खेर फाल्नु हुँदैन। बन्धुबान्धव, साथीभाइ र मित्रवर्गबाट उत्कृष्ट सहयोगको आशा गर्न सकिन्छ। भाइ बहिनीले पनि सन्तुष्ट तुल्याउनेछन्। भोजभतेर र खानपिन जस्ता सामाजिक कार्यमा सहभागी बन्नुपर्नेछ। दीर्घकालिक फाइदाका लागि गरिएको प्रयासमा सफलता मिल्नेछ। बन्द व्यापारमा सोचेको फाइदा हुने दिन छ। आम्दानीमा बढोत्तरी हुनेछ। झैझगडा र विवादमा विजयी बन्नुहुनेछ, तर बोली वचनमा कडापन त्यागेको राम्रो हुन्छ। धार्मिक क्षेत्रमा मन आकर्षित हुनेछ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कुनै धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुनुपर्ने समय छ। आजको परोपकारी कामले भविष्यमा फाइदा हुनेछ। परदेशीहरूका निमित्त पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि बढ्नेछन्। पारिवारिक जीवन सुखद हुनेछ। यात्राबाट लाभ हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा एकान्तमा र एक्लै बस्ने दिन होइन। फुर्सद छ भने घराइसी कामधन्दा र विषयवस्तुमा ध्यान केन्द्रित गर्नुहोला। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि कुनै कोर्स अधुरो छ वा कुनै कुरा नजानेर अलमलमा पर्नु भएको छ भने साथीहरूसँग छलफल गर्नुहोस्। अघि बढ्ने वातावरण बन्न सक्छ। व्यवसायीहरूका निमित्त अचल सम्पत्तिको कारोबार, सेयर कारोबार, घरेलु प्रयोजनका भोगविलासका चिजबिज, वाहन र गहना गुरिया क्षेत्रले बढी फाइदा बटुल्ने समय छ। गृहिणीहरूका लागि साथीभाइ एवं इष्टमित्र बसेर छलफल र गफसफ गर्ने दिन छ। ससाना कुरामा झ्वाक चल्ने दिन छ। संयम र धैर्य हुनुहोला। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कार्यविनायकाय नमः गणेशजीको यो मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि जाँगर चल्ने दिन छ। चेलीबेटी र आफन्तको सहयोग गर्न पाउँदा मन प्रसन्न हुनेछ। मिष्ठान्न भोजन मिल्नेछ। बोलीको प्रभाव बढ्नेछ। आफन्तले प्रशंसा गर्नेछन्। चेलीबेटी र कुटुम्ब पक्षका काममा समय दिनुपर्नेछ। बन्द व्यापार राम्रो छ। आर्थिक लगानी बढाउन अनुकूल समय छ। कारोबारमा सुधार आउने योग छ। प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले पनि काममा साथ दिनेछन्। विगतको श्रमबाट प्रशस्त धनलाभ हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। प्रतियोगितात्मक क्रियाकलापमा सफलता मिल्नेछ। दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि भौतिक सुख र सांसारिक सुखका विषयमा घोत्लिने दिन हो। आज धनधान्य बढाउने चिन्ता बारम्बार भइरहन्छ।
परदेशीहरूका निमित्त यातायातको साधनको जोहो हुन सक्छ। प्रतिष्ठित व्यक्तिहरूसित सम्पर्क बढ्नेछ। पेशागत र व्यावसायिक परिस्थितिमा सुधार आउनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा कठोर शब्द र खरो बोलीले आफन्तका बीचमा मनमुटाव हुने तथा प्रेम सम्बन्धमा पनि तिक्तता आउने समय छ, ख्याल राख्नुहोला। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि मेहनत र बुद्धि कौशलको प्रयोग गरी आज सँगी साथीका बीचमा विद्वान र चङ्ख साबित हुने दिन हो। गुरुजनबाट स्याबासी पाउन सक्नुहुन्छ। व्यवसायीहरूका निमित्त विगतको लगानीको प्रतिफल प्राप्त हुन थाल्नेछ। त्यस्तै कारोबार र हिसाब किताब क्लियर गर्ने समय हो। मनको बोझ घट्नेछ र मन चङ्गा हुनेछ। गृहिणीहरूका लागि आर्थिक पक्ष सुदृढ रहनुका साथै घर परिवारमा खुसी र आनन्दकै समय हो। बेलुकी पख विवाद र झगडाको परिस्थिति बन्न सक्छ। चुप लाग्दा जितिन्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि नयाँ कामका लागि नयाँ अवसर आउनेछ। निर्माण तथा व्यावहारिक क्षेत्रमा मन आकर्षित हुनेछ। मन त्यसै त्यसै फुरुङ्ग हुने समय छ। दैनिक कामकाज सजिलै सम्पन्न हुनेछन्। आफन्त र मित्रहरूसँग भेटघाट र राम रमाइलो गरिनेछ। घर परिवारमा राम्रो छ। बन्द व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ। प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुनेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। मनपर्ने वस्त्र अलङ्कार आदि उपहार पाइने योग छ। स्वादिष्ट भोजनको आनन्द समेत पाइएला। बन्द व्यापारबाट लाभ मिल्नेछ। फुर्सद नमिले पनि राम्रो नतिजा हात पर्नेछ। आज पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि धन सम्पत्ति सम्बद्ध चिन्ताले सताउने दिन हो। आम्दानीमा वृद्धि हुनेछ तर महत्वाकांक्षा बढ्नाले सन्तुष्टि भने नहुन सक्छ। परदेशीहरूका निमित्त पार्टी, सेमिनार वा माङ्गलिक शुभ कर्म गर्ने बारेमा छलफल वा कुराकानी हुन सक्छ। धन लगानी र किनमेलका क्षेत्रबाट लाभ प्राप्त हुने समय छ। साझेदार र सहयोगीको साथ पाइनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आएका नयाँ नयाँ स्रोतहरू पत्ता लाग्न सक्छन्। आज तपाईँले कमाएको धन सञ्चित हुने दिन हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि प्रतिष्ठित शैक्षिक संस्थान वा विदेशमा उच्च शिक्षा हासिल गर्न प्रयास गर्ने समय छ, तर अल्छी गर्नु राम्रो हुँदैन। व्यवसायीहरूका निमित्त कारोबारमा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले गजबले आम्दानी बढ्न सक्ने समय छ। गृहिणीहरूका लागि आजको समय अनुकूल नै रहनेछ, तर पनि हतार र शीघ्रताको काम दोहोर्याउनु पर्ने हुन्छ। त्यसैले काम गर्दा, किनमेल गर्दा वा कुराकानीका क्रममा शान्त बन्ने प्रयास गर्नुहोला। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अनन्ताय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूको यात्राको योग छ। भरिसके यात्रामा ननिस्कनु जाति हुन्छ। जानै परेमा खानपानका क्रममा चोखो र सुपाच्य भोजनप्रति आकर्षण देखाउनु बेस हुनेछ। बेला बेलामा अशान्ति र छटपटी हुन सक्छ। काममा बाधा देखिए पनि अत्तालिहाल्नु पर्दैन। कुनै गोप्य योजना कार्यान्वयन गर्न आजको दिन अनुकूल छ। बन्द व्यापारमा बेफाइदा छैन। आत्मबल र हौसला नत्यागे सफलता पाउनुहुनेछ। बहस र वाद विवादमा विजय प्राप्त हुनेछ। परोपकारका क्षेत्रमा आकर्षण बढ्नेछ। साँझ पख नयाँ कामको वातावरण तयार हुनेछ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। घर खर्चमा वृद्धि हुने समय छ। आज 12औं भावमा अर्थात् व्यय क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि ख्याल ख्याल मान्दै आएको विषयवस्तुले चिन्ता र निराशा बढाउन सक्छ। आज धनको कारोबारमा विशेष सतर्कता अपनाउनुहोला। परदेशीहरूका निमित्त ललित कला, सङ्गीत एवं साहित्यमा रुचि जाग्ने समय हो। विपरीत लिङ्गीहरूबाट सहायता मिल्नेछ। सुखद यात्रा हुने सङ्केत पनि छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा कार्यक्षेत्रमा देखिएका असजिलो फुकाउने समय हो। त्यस्तै कुरा काट्ने र खिसी ट्युरी गर्नेको गतिविधिमा नजर लगाउनु बेस हुन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि चित्तमा शान्ति होस् र मन स्थिर होस् भन्ने उद्देश्यले तपाईँले मेडिटेसन, योग र ध्यानतर्फ आकर्षित भएको जाति हुनेछ। व्यवसायीहरूका निमित्त मन प्रसन्न र फुर्तिलो रहनेछ। कर्मप्रतिको लगनशीलता बढ्ने समय छ। चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि घर परिवारका सदस्यको व्यवहार तपाईँको धारणा र इच्छा विपरीत हुन सक्छ। उता ताल साँचो पनि बलियो बनाउनुहोला। धनमाल हराउने डर पनि रहेको छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम त्र्यम्बकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि हाँके ताकेका काममा सफलता मिल्नुका साथै पराक्रम र प्रसिद्धि वृद्धि हुने समय हो। मेहनत गर्नुपर्छ, जे गरे पनि सफलता आर्जन हुनेछ। देवालय, मठ मन्दिर आदिको भ्रमण, अवलोकन वा दर्शन हुनेछ। नोकरी गर्नेले मान सम्मान पाउनेछन्। प्रशासनिक र राज्य पक्षबाट हुनुपर्ने काममा सफलता मिल्नेछ। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिन सकिनेछ। इष्टमित्रले प्रदान गरेको सल्लाहलाई पालना गर्दा फाइदा हुनेछ। विश्वासको वातावरण बन्नेछ। आत्मबल र निर्णय क्षमतामा वृद्धि हुनेछ। घराइसी वातावरणमा सुधार आउनेछ। रमाइलो पारिवारिक जमघट हुन सक्छ। 11औं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आकस्मिक रूपले धन वा मान प्राप्तिको योग बनेको छ। कमाएको धन र पाएको उपलब्धि अडिलो देखिँदैन, विचार गर्नुहोला। परदेशीहरूका निमित्त कार्यक्षेत्रमा बोझ बढ्ने र धेरै मेहनत गर्नुपर्ने दिन छ। आर्थिक दृष्टिले कमजोर दिन छ, त्यसैले अनावश्यक खर्चमा नियन्त्रण गर्नु जायज हुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आफ्नै वा परिवारको प्रतिकूल स्वास्थ्यका कारण तनावग्रस्त भइनेछ। उता खर्चको मात्रामा पनि वृद्धि भइरहन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि उच्च शिक्षाका छात्र छात्राले लक्ष्य प्राप्त गर्ने योजना बनाउने राम्रो समय छ। वैदेशिक प्रयोजनको कुनै काम गर्न अनुकूल समय छ। व्यवसायीहरूका निमित्त सरकारी र राज्य पक्षका काम नअड्काउनुहोला। ढिलो गर्ने हुँदा आर्थिक बोझ बढ्ने र दण्ड जरिवानामा परिने सम्भावना देखिन्छ। गृहिणीहरूका लागि गरेको काममा अपेक्षित सफलता मिल्नेछ। दाम्पत्य जीवनमा सोचे जस्तै समझदारी कायम रहनेछ। सँगी साथी र बाल्यावस्थाका मित्रसँग भेटघाट हुने समय हो। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम बगलामुखी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि स्वास्थ्य स्थिति राम्रो रहनुका साथै काम गर्न जाँगर चल्ने दिन छ। आज मूलतः धैर्य धारण गरी परिश्रम गर्ने दिन हो। पारिवारिक सरसहयोग प्राप्त हुनेछ। काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर प्राप्त हुनेछ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। मातापिता र अभिभावक वर्गको साथ सहयोग र आशीर्वाद प्राप्त हुनेछ। त्यस्तै कार्यक्षेत्रमा हाकिमबाट महत्त्वपूर्ण जिम्मेवारी पाउन सकिन्छ। सन्तान पक्षबाट राम्रै सरसहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायमा सोचे जति लाभ पाइनेछ। आफ्नो क्षेत्रमा साख रहनेछ। अभिभावकको सेवा गर्न पाउँदा मन प्रसन्न रहनेछ। दशौं भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि बहुप्रतीक्षित महत्वाकांक्षा सिद्ध हुने दिन हो। हाकिम वा नेतृत्व पंक्तिका विशिष्ट व्यक्तित्वको सहयोग जुटाउन सकिन्छ। परदेशीहरूका निमित्त मस्तिष्क धार्मिक क्रियाकलापतर्फ आकृष्ट हुने समय छ। उच्च कोटिको पारिवारिक सुख मिल्नेछ। परिवारमा नयाँ मान्छे र पर पाहुना आउन सक्छन्। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा प्राप्त गरेको ज्ञानको उपयोग गरेर उपलब्धि हासिल गर्ने समय हो। सरकारी काम गर्नु छ भने राम्रो दिन छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आजको मेहनत र प्रयासले भविष्यमा तपाईँको कार्यक्षेत्रका लागि एउटा ठोस उपलब्धि बन्ने अवसर पाउन सक्छ। अल्छी नगर्नुहोला। व्यवसायीहरूका निमित्त अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति हुने दिन हो। त्यसैले आज सहयोग माग्नेलाई केवल आश्वासन मात्र नदिनुहोला। गृहिणीहरूका लागि आज दौडधुप र धपेडी गर्ने समय छ। सानोतिनो कामका लागि पनि आफै खट्नुपर्ने दिन हो। त्यसैले आफ्नो खुसी र सन्तुष्टिका लागि पनि केही समय छुट्याएको जाति हुनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विष्णवे नमः भगवान विष्णुको यो मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा उल्लेख गरिएको विषयवस्तु असल वा खराब जे पनि हुन सक्छ, तर तपाईले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने अनिष्ट पक्षहरू सबै नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। राशिफलको यो जानकारीपछि अब मौसम सम्बन्धी सामान्य जानकारी प्राप्त गरौँ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापमान 23 डिग्री सेल्सियस र न्यूनतम तापमान 5 डिग्री सेल्सियस रहने सम्भावना छ। मूलतः दिन घमाइलो नै हुनेछ, तर बिहानी पख केही तुवालोको मात्रा आकाशमा देखिन सक्छ। पहाडी क्षेत्रमा बादलका थेग्ला थेग्ली पनि देखिन सक्ने दिन छ। पूर्वी नेपालको हकमा मौसम सफा रहनेछ। घमाइलो र गर्मी अनुभूति हुने दिन हुनेछ। बिहानी पख कतै कतै तुवालो देखिन सक्छ। पश्चिमी नेपालमा पनि मौसम सामान्य रहनेछ। बिहानी पख तुवालोको मात्रा तराईमा र भित्री मधेसमा देखिन सक्छ भने अन्य क्षेत्रमा घमाइलो दिन नै रहनेछ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा माग्ने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्। हाँके ताकेका चिताएका सम्पूर्ण सत्कर्महरू पूर्ण हुन्, यही छ मेरो शुभकामना। नमस्कार।